डाइरेक्टर साहेब आउनु भएछ त।
आँखाहरू रसाए होइन, आफ्नो लाइफको पास्टलाई सम्झिन्छ होला जस्तो लाग्छ मान्छेहरूले फिल्ममा। मलाई पनि धेरै ठाउँमा आफूलाई रिफ्लेक्ट गरायो।
फिल्म राम्रै लाग्यो, एउटा लभको कुरालाई एकदम नयाँ हिसाबले ल्याएको छ, जस राम्रो लाग्यो।
हेलो हेलो हेलो, ए गजब गजब, आफ्नो फिल्म त राम्रो भइहाल्छ नि।
एकदमै राम्रो लाग्यो मलाई चाहिँ, छोयो फिल्मले होइन। प्रचण्डको जस्तो नेचर छ नि फिल्म त्यस्तै छ क्या, एकदम सरल शान्त एकदम निश्चल हुन्छ नि, र छोयो म एकदमै। फिल्म हेर्दाखेरि एउटा क्वालिटीको फिल्म हो यो होइन, सबैजनाले एकदम मजाले हेर्दा हुन्छ, मजा आउँछ।
राम्रो लाग्यो मलाई film, good job entire team, एकदम राम्रो मिहिनेत गरेछ। प्रचण्डको जहिले पनि म फ्यानै हो, उसको डायलग्सहरू बेसिकली स्क्रिन प्लेहरू राम्रो हुन्छ, मलाई एकदम राम्रो लाग्यो।
रमाइलो लाग्यो यार, एकदम रमाइलो लाग्यो। फिल्म अब हरेक टाइपको फिल्महरू बन्नुपर्छ होइन, अनि यस्तो यो मन पर्यो फिल्म चाहिँ। लभ स्टोरीमा एउटा अलिक फरक आफ्नै पाराको फिल्म बनिरहेछ।
फिल्म राम्रो छ, सिम्पल। प्रचण्ड दाईको आफ्नो जुन स्टाइल छ होइन, जुन सोच राखेर उहाँले पहिला पनि भन्नुहुन्थ्यो होइन, तिम्रो जस्तो मलाई गडाङ गुडुङ गडाङ गुडुङ गरेर आउँदैन। सिम्पल कुराहरूलाई लिएर एउटा सिम्पल स्टोरी बनाउनु भएको छ होइन, र इन्टरटेनिङ छ फिल्म, रमाइलो छ। त्यही हो कि अब त्यसमा हामीलाई चाहिँ लिएर चाहिँ जुन फिल्महरू धेरै अलिकति कमर्सियल एस्पेक्टले हामी बेसी हेर्ने भएर चाहिँ त्यो मसलाहरू खोजिरहेको हुन्छौँ नि, यसमा आफ्नै प्रचण्ड दाईको आफ्नै किसिमको मसलाहरू छ होइन। So I think people will like it, मनपर्छ होला मान्छेहरूलाई।
छ, मलाई चाहिँ स्मुथ छ मुभी, र धेरै पछि लभ स्टोरी मुभी हेर्न पाएँ, जस मलाई चाहिँ आँखालाई काहीँ जर्क लागेन, राम्रो राम्रो लाग्यो।
यहाँ चाहिँ एकदम राम्रो फिल्म बनेको छ होइन, सेन्टिमेन्ट्सले अडियन्सलाई एकदमै होल्ड गर्छ र हाम्रो लाइफमा पनि यसलाई रिलेट गर्नु सक्छ हाम्रो पर्सनल लाइफमा, र भनौँ न कर्म र हाम्रो केकीको एकदम राम्रो पर्फर्मेन्स छ। सो सबैजना रेकमेन्ड गर्छु कि एकचोटि चाहिँ लभ सासा हेर्न आइदिनु होला। Thank you very much, it's a good movie. Thank you.
भाइ, फिल्म कस्तो लाग्यो अनलाइन?
एउटा राम्रो नोभल पढे जस्तो छ होइन, अब प्रोपर अर्बन लभ स्टोरी हो होइन, एउटा प्रयोग हो, निकै राम्रो सिनेमा बनाएको छ। त्यो हिसाबले हेर्दाखेरि यस्तो लभ स्टोरी फिल्महरू योभन्दा अगाडि नै बन्नु पर्थ्यो होला, यो मतलब यो टाइपको वे अफ प्रेजेन्टेसन भएको सिनेमाहरू यो बनेको छ, यसलाई सपोर्ट गर्नुपर्छ, राम्रो सिनेमा बनेको छ।
फिल्म एकदमै रमाइलो छ, फुल इन्टरटेनमेन्ट, इन्गेजिङ, एकदम फिल गुड। मैले त पहिला पनि रफ कटको बेला हेरेको थिएँ, आज चाहिँ सेकेन्ड टाइम हेरेँ, एकदम इन्टरटेनमेन्ट छ।
मलाई चाहिँ यो लभ सासा फिल्म एकदम मन पर्यो होइन। अब यो चाहिँ love story, full on love story film रहेछ। म चाहिँ लभ स्टोरीको पारखी पनि हो, लभ स्टोरी चाहिँ मलाई एकदम मनपर्छ फिल्महरू। अब यो चाहिँ प्रचण्डमान श्रेष्ठको वान अफ the best, मैले उहाँको योभन्दा अगाडिको फिल्म पनि हेरेको छु। त्यो कम्पेरिजन भन्दा पनि लभ स्टोरी चाहिँ मलाई एकदम मन पर्यो, उहाँको फिल्म मलाई एकदम मन पर्यो।
एकदमै मन पर्यो, एउटा सुन्दर उपन्यास पढे जस्तो लाग्यो, जस्तो सोचेर आएको थिएँ र एकदमै राम्रो लाग्यो, त्यो त्यत्तिकै राम्रो लाग्यो मलाई फिल्म।
फिल्म मलाई एकदमै राम्रो लाग्यो र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ इन्टेलेक्चुअल लभ स्टोरी देख्न पाउनुहुनेछ तपाईँहरूले। र मेरो विचारमा लभ स्टोरी हेर्न रुचाउनुहुन्छ र नेपाली फिल्मलाई माया गर्नुहुन्छ भनेपछि डेफिनेटली एकचोटि फिल्म हेर्नुहोस् र सबैलाई मनपर्छ फिल्म।
फिल्म राम्रो लाग्यो मलाई। के कुरा भन्दा अब लभ स्टोरीको यो आफ्नै एउटा ऊ हुन्छ होइन, अब हेर्दाखेरि चाहिँ बडो आनन्दले हेरियो अनि कतिपय ठाउँमा छुन्छ एकदमै, आफ्ना पुराना प्रेम कथाहरू पनि सम्झिन्छ होइन। के अरे के?
लभ सासा पर्खिरहेका दर्शकहरूलाई के सजेस्ट गर्नुहुन्छ?
सजेस्ट फिल्म हेर्नुहोस् तपाईँहरू, किनभने हेर्दाखेरि एकदम रमाइलो छ फिल्म चाहिँ, आनन्द आउँछ हेर्दाखेरि, छुट्टै टाइपको स्टोरी छ, त्यही भएर।
मलाई चाहिँ एकदमै एज मैले एक्सपेक्टेसन गरे जस्तै एकदमै राम्रो लाग्यो। Very soft subtle love story छ, जुन मान्छेको रियल लाइफमा एउटा लभ परिसकेपछि जुन किसिमको घटनाहरू हुन्छ, जुन किसिमको क्षणहरू हुन्छ, त्यसलाई नै प्रचण्डले फिल्ममा उतार्नु खोजेको छ। सो यस मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
फर्स्ट अफ अल मलाई बेस्ट लागेको लभ सासामा स्क्रिन प्ले र पर्फर्मेन्स।
बेस्ट पक्ष भन्नुपर्दाखेरि होइन, र लभ साशा चाहिँ कस्तो एकदमै फिल गुड मुभी छ, सबैजनाले रिलेट गर्न सक्छ। यदि यहाँ जिन्दगीमा एकचोटि मायामा पर्नु भएको छ भने डेफिनेटली झन् रिलेट गर्न सक्नुहुन्छ। मलाई चाहिँ I'm really proud of the director Prachanda Man Shrestha र केकी र कर्मको त कुरै छोडिदिउँ, यस्तो राम्रो देखेको छ दुईजनालाई स्क्रिनमा। र एकचोटि लभ साशा चाहिँ हेर्नै पर्ने मुभी र यो यस्तो खालको मुभी नेपाली फिल्म इन्डस्ट्रीमा एक्चुली बन्यो भनेर मलाई लुक एट मी है, म आफूलाई पनि पत्यारै लागिरहेको छैन कि it's that good है। यस्तो मुभिजहरू बन्नुपर्छ जस्तो लाग्छ र एकदमै त्यो डायलग्सदेखि लिएर सबै कुरा। अनि अर्को एउटा राम्रो पक्ष के भने नेपाली लिट्रेचरकै कुराहरू होइन, र नेपाली पहिला पुराना फिल्मका गीतहरू, फिल्मकै कुराहरू, एकदमै नेपाली माया के एकदमै मलाई चाहिँ एकदमै मन पर्यो। एकचोटि मस्ट वाच लभ साशा चाहिँ मस्ट वाचमै पर्छ, तपाईँको मुभीको लिस्टमा राख्नु होला र लभ साशा टिमलाई अल the best.
Film कस्तो लाग्यो?
फिल्मको I think the best part about the film मेरो लागि was the screenplay. I think एकदमै स्ट्रङ पावरफुल स्क्रिन प्ले छ, प्र्याक्टिकल छ फिल्म, लजिक छ फिल्ममा, everything makes sense. I think कुनै पनि चिज जबरजस्ती हाल्नुको लागि हालिएको छैन। इभन the क्यारेक्टरको डेभलपमेन्टदेखि उनीहरूको डायलग्सदेखि हुने एक्टिभिटिजहरू, एभ्रिथिङ is very तपाईँले रिलेट गर्न सक्ने लाइफमा। सो मलाई चाहिँ एकदमै प्र्याक्टिकल, एकदमै फिल गुड, हेरुन्जेल एकदमै रमाइलो, beautiful performances by Keki and Karma र एकदमै powerful script and screenplay यो फिल्मको।
दर्शकलाई के भन्न चाहनुहुन्छ लभ साशा जो पर्खिरहेका दर्शकलाई?
I think नेपालमा धेरै पछि यस्तो राम्रो लभ स्टोरी जुन चाहिँ अल अबाउट लभ छ in a very positive way, एकदमै विटी, ह्युमरस, एकदमै नाइस स्क्रिन प्ले, एकदम नाइस डायलग्स, एकदम नेचुरल पर्फर्मेन्सेस छ। सो तपाईँलाई यदि लभ स्टोरिज मनपर्छ and if you are into the love genre, then definitely Love Sasha चाहिँ हाइली रेकमेन्डेड, त्यो चाहिँ भन्छु।
Thank you.
एकदमै राम्रो लाग्यो। सानो सानो इमोसनहरू जुन हामीले मिस गरिरहेको हुन्छौँ होइन, त्यो चिजलाई चाहिँ एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ। साथसाथै एक्टरहरूको सबैको पर्फर्मेन्स एकदमै राम्रो छ र डिरेक्टरले भन्नुभएको थियो कि तपाईँले फिल्म हेर्दाखेरि मलाई देख्नुहुन्छ भनेर। साँच्चीकै डिरेक्टरलाई चाहिँ फिल हुन्छ कि उहाँ कस्तो टाइपको मान्छे हुनुहुन्छ र फिल गुड मुभी हेरिन्जेलसम्म चाहिँ फिल्म कतिखेर सकियो नै फिल भएन, आनन्द आयो।
यो मुभीसँगै तपाईँको किङ पनि भिड्दैछ, किङ के को लागि हेर्ने, लभ साशा के को लागि हेर्ने, तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
दुईटा फिल्म टोटली डिफरेन्ट जनरको फिल्महरू हो होइन, जस्तो उहाँहरूले पनि आफ्नो तर्फबाट एकदमै मेहनत गर्नुभएको छ, फिल्ममा देखिन्छ पनि त्यो मेहनत, र मैले पनि किङको सबै टिमले एकदमै मेहनत गरेर बनाउनु भएको छ। सो दुईटा फिल्मको डिफरेन्ट अडियन्स हुनुहुन्छ होइन, एउटा फिल्मलाई फिल्म मानेर हेरिदिनुहोस्, एन्टरटेनमेन्टको लागि हेरिदिनुहोस् हुन्छ नि। र लभ साशालाई पनि बेस्ट अफ लक र आफ्नो किङलाई पनि बेस्ट विसेस भन्न चाहन्छु होइन, त्यो चाहिँ माग्छु म अरूसँग। सो दुवै फिल्म राम्रो चलोस्, दुवै फिल्म चल्यो भने नेपाली फिल्म इन्डस्ट्रीलाई नै राम्रो हो।
फिल्म एकदम राम्रो लाग्यो मलाई होइन। पर्सनली भन्दाखेरि मलाई मेरो आफ्नो जनराको फिल्म हो यो, मलाई मनपर्ने टाइपको फिल्म हो। धेरै फिल गुड हुन्छ यस्तो फिल्म हेर्दाखेरि, एकदम रमाइलो लाग्छ होइन। माया गर्नेहरूको लागि, सबै लभ गर्नेहरूको लागि यो फिल्म हो र प्रचण्डले धेरै राम्रो काम गरेको छ र स्पेसली केकीलाई धेरै धेरै बधाई, त्यस्तै कर्मा र अन्य आसिफहरू सबैलाई धेरै धेरै बधाई छ। र जनवरी 12 तारिक दिन यो फिल्म लाग्दैछ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई आफ्नो नजिकको सिनेमा हलमा गएर लभ साशा हेरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु।
ए डाइरेक्टर साहेब आउनु भएको छ नि त।